राम्रो पनि भइरहेको छ। अनि भर्खर अब जुन एउटा हाम्रो अडियन्ससँग इन्टरेक्सन भयो होइन, त्यो अनुसार उहाँहरूको जुन त्यो रिभ्यू आउँदाखेरि चाहिँ कस्तो भइरहेछ भने मलाई चाहिँ जुन एउटा उद्देश्य लिएर म अगाडि बढेको थिएँ, मैले गर्न खोजेको, मैले मेरो डिरेक्टरले हामीले गर्न खोजेको, नम्रता हामी सबैजनाले कलेक्टिभली एउटा जे खोजेको थियौँ त्यो चाहिँ पायौँ जस्तो चाहिँ फिल भइरहेको छ।
कस्तो मन पर्यो भन्दाखेरि ल सफल भयो, यति धेरै मिहिनेत गरेको भन्ने हुँदो रहेछ। मलाई चाहिँ एकदम एकदम रमाइलो। Welcome. मलाई चाहिँ
रियल भ्यालेन्टाइन आउनु भएको छ।
रिलको भ्यालेन्टाइन र रियल भ्यालेन्टाइन।
रियल भ्यालेन्टाइन आउनु भएको छ है। सुरुमा यता आयुषीलाई सोध्यो, आज त स्कुलै छोड्नु पऱ्यो, यति धेरै
बाबा हुनुहुन्न, त्यही भएर क्या हिजोको दिनमा स्ट्रगल गरेर मलाई यहाँसम्म पढाउनु भयो, हुर्काउनु भयो, अनि त्यही फिल त्यस्तै लाग्छ नि त आफ्नो नभइसकेपछि। अनि त्यही भएर सानोमै thank you so much, एकदम राम्रो छ, सबैजनाले माया गरिदिनु होला, भन्नै सक्दिनँ क्या, म त फर्स्टदेखि नै क्राइङ हो।
ए हो, हस्, thank you. ल नरुनु नरुनु, स्ट्रङ। ल अब कताबाट चाहिँ जाने? उताबाट मान्छेको
हेर्नुहोस् त, तपाईँलाई भेट्न को आउनुभएको छ हेर्नुहोस् त, तपाईँलाई भेट्न को आउनुभएको छ हेर्नुहोस् त।
लजाएको चाहिँ होला हौ।
आउनु त तपाईँ यताबाट जानु।
जहिले चाहिँ आमाको बारेमा मात्रै फिल्महरू बन्छन् क्या प्रायः। सारङ्गीले त्यो कुरो चेन्ज गरिदियो, अब रङ्गीले त झन् त्यसलाई पिकमै पुर्याइदियो। अनि त्यही भएर अब बाउको पीडाहरू अब हामी नि बाउलाई धेरै मान्दैनौँ क्या, कविता लेख्दा आमाको बारेमा लेख्छौँ।
बाटो छ टाढा, जानु छ टाढा, बाटो छ कच्ची, भुलेर पनि नखाऊ जाँडक्ची।
रोएर हेर्नु न, एकदमै राम्रो लाग्यो, सबै फिल्मै मन पर्यो मलाई चाहिँ। अझ बाबाको क्यारेक्टर, छोरीको क्यारेक्टर एकदम राम्रो छ, हिट हुन्छ फिल्म। एकदम राम्रो छ।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ, फर्स्टदेखि लास्टसम्म नै एकदमै इमोसनल खालको राम्रो छ।
बाबालाई कति मिस भयो?
एकदमै एकदमै धेरै धेरै मिस भयो।
के भन्न मन छ बाबालाई?
ठुलो मान्छे भएर धेरै खुसी दिन मन छ बाबालाई चाहिँ।
एकदम राम्रो छ, आफ्नो बच्चाहरूप्रति पनि होइन धेरै अब याद आउने त्यस्तो छ।
रङ्गीले नयाँ रङ ल्यायो, Thank you.
ल्याउँछ, धेरै राम्रो।
अझ मलाई पनि राम्रो लाग्यो एकदम। सलोन दाई मलाई एकदम मनपर्छ, त्यो कारणले बाबाको रोल चाहिँ एकदम राम्रो, अनि छोरीले पनि अन्तिमको इन्डिङ चाहिँ एकदम राम्रो लाग्यो।
फिल्म चाहिँ कस्तो लाग्यो? हेर्नुहोस् त, तपाईँलाई भेट्न को आउनुभएको छ हेर्नुहोस् त, तपाईँलाई भेट्न को आउनुभएको छ हेर्नुहोस् त।
लजाएको चाहिँ होला हौ।
आउनु त तपाईँ यताबाट जानु।
त्यो अनि
तपाईँलाई भेट्न हेर्नुहोस् त, सलोन नायकज्यू आफै आउनुभएको छ। ल अब भयो नि बहिनी, ल बहिनीलाई लिएर बहिनी।
हजुर, व्यक्त पनि गर्न सक्दिनँ, त्यही हो। हिजोको दिनमा जुन त्यो अहिले मुभी हेरेको थिएँ नि, त्यो मैले भोगेको छु कि सेम म त्यहीँ छ जस्तो फिल भयो होइन। I'm very crying. एकदम राम्रो छ मुभी चाहिँ, सबैजनाले माया गरिदिनु होला।
भनेपछि घरमा बाबा मम्मी, बाबाको याद कतिको आयो?
बाबा हुनुहुन्न, त्यही भएर क्या हिजोको दिनमा स्ट्रगल गरेर मलाई यहाँसम्म पढाउनु भयो, हुर्काउनु भयो, अनि त्यही फिल जस्तै लाग्छ नि त आफ्नो नभइसकेपछि। अनि त्यही भएर सानोमा thank you so much, एकदम राम्रो छ, सबैजनाले माया गरिदिनु होला। भन्नै सक्दिनँ क्या, म त फर्स्टदेखि नै क्राइङ हो।
ए हो, हस्, thank you. ल नरुनु नरुनु, स्ट्रङ हुनु। ल अब कताबाट चाहिँ जानु, उताबाट मान्छे
मलाई मुभी एकदम राम्रो लाग्यो। सलोन बस्नेतको मुभी मैले कमै हेरेको थिएँ होइन। यो मुभी हेरेपछि चाहिँ एकदम सलोन बस्नेतको म एकदम ठुलो फ्यान भएको छ। म रोएँ पनि, एकदम इमोसनल कथामा एकदम बाँधेको छ दर्शकहरूलाई, एकदम राम्रो मुभी छ, सबैलाई हेर्न रिकमेन्ड पनि गर्छु म।
बाबाको याद कतिको आयो?
बाबाको याद एकदमै मलाई धेरै नै आयो, किन भन्दाखेरि अब हाम्रो बाबाहरूले पनि त्यस्तै सङ्घर्ष दुःख गरेर हामीलाई यो यति बनाउनु भएको छ होइन। अनि एकदमै बाबालाई चाहिँ मिस गरेँ मैले। हस्, thank you. सबैले हेर्नु होला मुभी,
एकदमै राम्रो, एकदमै इमोसनल है। अब मलाई नि मेरो बाबा याद आयो, बाहिर हुनुहुन्छ होइन, एकदमै अट्याच भएँ म पनि, इमोसनल पनि भएँ, अट्याच पनि भएँ, ठाउँ ठाउँमा त आँसु पनि झऱ्यो है। यस्तो राम्रो फिल्म चाहिँ मैले नेपाली फिल्म खासै म हेर्दिनँ त्यति होइन, तर एकदम हेरेको मध्ये मलाई अहिलेसम्म बेस्ट लाग्यो क्या। एकदम एकदमै अट्याचमेन्ट, एकदम अट्याच। स्कुलको दिन पनि याद आयो होइन, बाबा पनि याद, होल फ्यामिली एकदमै अट्याच भएँ कि म पनि एकदमै इमोसनल भएँ है। सबैले हेर्नुपर्छ फिल्म, एकदमै राम्रो है।
कस्तो लाग्यो सर हजुरलाई, के मन पर्यो?
साह्रै राम्रो है। जहिले चाहिँ आमाको बारेमा मात्रै फिल्महरू बन्छन् क्या प्रायः। सारङ्गीले त्यो कुरो चेन्ज गरिदियो, अब रङ्गीले त झन् त्यसलाई पिकमै पुर्याइदियो। अनि त्यही भएर अब बाउको पीडाहरू अब हामी नि बाउलाई धेरै मान्दैनौँ क्या, कविता लेख्दा आमाको बारेमा लेख्छौँ, गर्लफ्रेन्डका लागि लेख्छौँ। आज झन् ऊ भ्यालेन्टाइन डे होइन, कतिले लेखिरह होला नि त। मेरो मैले त बुवाको बारेमा एकदम भरपुर अब गएर कविता लेख्ने हो बुवाको लागि। गर्लफ्रेन्डै छैन कि, कस्तो इमोसनल कुरा सोध्नुभयो, भित्र इमोसनल भएर आएको, यहाँ इमोसनल बनाइदिएर त्यत्रो म भित्र रोएर आएको नि त म। पत्याउनु तपाईँले पत्याउनुहुन्छ? पत्याउनुहुन्न नि अनि।
हस्, thank you sir, thank you. रोक न त्यहाँ कस्तो रहेछ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
हो म्याम, के मन पर्यो हजुरलाई?
मलाई छोरीको क्यारेक्टर एकदम धेरै राम्रो लाग्यो।
क्यारेक्टर मन पर्यो? कस्तो लाग्यो?
एकदम दामी, एकदम।
नगर्नु न, अलि भनेर जानु, कस्तो लाग्यो, के मन पर्यो?
एकदम राम्रो, इमोसनल एकदम राम्रो थियो।
लास्ट पार्ट चाहिँ अलि राम्रो छ, अलि इमोसनल छ।
इमोसनल एकदम राम्रो छ, बेस्ट।
के मन पर्यो हजुरलाई चाहिँ?
हजुर, मलाई सबै राम्रो लागेको छ, इमोसनल टाइपको। हजुर
हजुर, तपाईँलाई के मन पर्यो म्याम, कस्तो लाग्यो?
राम्रो छ।
हो, के मन पर्यो हजुरलाई? बाउ इमोसनल हुनुभयो, बाबाको याद आयो कि आएन?
धेरै धेरै, मैले मेरो बाबालाई धेरै मिस गरेँ। अनि जस बाउ छोरीको एकदम राम्रो क्यारेक्टर राम्रो लाग्यो, सबैले हेर्नुपर्छ।
Thank you. कस्तो लाग्यो सर?
राम्रो लाग्यो हजुर।
के मन पर्यो हजुरलाई? बाबाको याद कति आयो?
आयो राम्ररी नै, पर भएपछि चाहिँ बाबाभन्दा पनि त्यो अलिक बढी नै याद आयो।
आफ्नो पुरानो दिनहरू कतिको याद आयो?
याद आयो धेरै, त्यो बच्चामा बा अफिसलाई काम जाँदाखेरि सम्झिँदै धेरै याद आयो।
Thank you. कस्तो लाग्यो सर हजुरलाई?
मलाई त एकदम बवाल लाग्यो।
हो, के मन पर्यो हजुरलाई?
खै मलाई सबै फिल्म मन पर्यो।
सबै फिल्म मन पर्यो। बुवा हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। बाटो छ टाढा, जानु छ टाढा, बाटो छ कच्ची, भुलेर पनि नखाऊ जाँडक्ची।
हजुरले खानुभएको छ कि छैन?
छैन।
Thank you.
एकदमै मन छोयो, एकदम एकदम
मन छोयो? इमोसनल हुनुभयो तपाईँ? कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो थियो, बिचमा छिरेको थियो, त्यही पनि अब लास्ट इमोसनल स्टोरी थियो, राम्रो थियो, सबैजना हेर्न आउनु होला।
फेरि अगाडि नै हेर्न जानु। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो म्याम। सो बाबाको र छोरीको मायादेखि चाहिँ एकदम राम्रो लाग्यो, किनकि अब मैले त आफ्नो बाबाको माया पाउन सकिनँ होइन। सो यो फिल्म हेरेर चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम मन छोयो। हजुर।
आमा हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो नानी, बाबा र छोरीको फिल्म एकदम
आफ्नो बुवा मिस गर्नुभयो कि भएन?
भयो, राम्रो हो।
Thank you आमा। कस्तो लाग्यो? ओहो, तपाईँ त अहिलेसम्म तपाईँको आँखा हेर्नु त
मेरो त आँखा रातो भएर। हजुर, एकदम राम्रो लाग्यो।
के कुराले बढी इमोसनल बनायो हजुरलाई?
त्यो कुरामा चाहिँ धेरै बाबाको याद आएर मन छोयो, धेरै राम्रो लाग्यो।
बाबालाई के भन्ने अब गएर?
धेरै माया। हजुर।
सँगै हुनुहुन्न अहिले?
सँगै हुनुहुन्न।
हुनुहुन्न?
हजुर, हस्, हुन्छ, धन्यवाद।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। हजुर।
हजुर चाहिँ कति इमोसनल हुनुभयो?
धेरै धेरै भयो। हस् हस्, welcome.
Ma'am हजुरको त गाजल बिग्रियो।
गाजल पनि बिग्रेर रोएर हेर्नु न, एकदमै राम्रो लाग्यो, सबै फिल्मै मन पर्यो मलाई चाहिँ। अझ बाबाको क्यारेक्टर, छोरीको क्यारेक्टर एकदम राम्रो छ, हिट हुन्छ फिल्म। एकदम राम्रो छ। हस्।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ, फर्स्टदेखि लास्टसम्म नै एकदमै इमोसनल खालको राम्रो छ।
बाबालाई कति मिस भयो?
एकदमै एकदमै धेरै धेरै मिस भयो।
के भन्न मन छ बाबालाई?
ठुलो मान्छे भएर धेरै खुसी दिन मन छ बाबालाई चाहिँ।
Thank you. कस्तो लाग्यो म्याम?
मुभी त एकदम राम्रो छ। के अरे अहिलेको जेनेरेसनहरू चाहिँ सबैले हेर्नुपर्छ, किनकि अहिलेको मान्छेहरूले त्यस्तो दुःख बुझाएको छैन नि त, जो यो मुभीमा सबैलाई थाहा नि त यस्तो दुःख हुन्छ फ्यामिलीमा भनेर होइन। जस अहिलेको बच्चाहरूले सबैले हेर्नुपर्छ है, मुभी चाहिँ राम्रो। Thank you.
सरले त मजाले डान्स पनि गर्नु हुँदो रहेछ है।
मलाई एकदम राम्रो लाग्यो होइन। जस अब जस आफ्नो जुन फ्यामिलीप्रति बच्चाप्रति जस गर्ने लभहरू एकदम होइन, त्यो एकदम मन पर्यो। एकदम अनकन्डिसनल लभ क्या, एकदम राम्रो क्या, त्यो भएर एकदम खुसी लाग्यो, त्यो भएर नाचेको म है।
हजुरले चाहिँ बच्चा मिस गर्नुभयो कि बुवा मिस गर्नुभयो?
बाबाहरूलाई धेरै सम्झिने फिल्म हो यो होइन, र जसरी भए नि सबैले टाइम मिलाएर हेर्नै पर्छ यो।
हजुरहरूलाई चाहिँ कतिको इमोसनल बनाउँदो रहेछ?
एकदम राम्रो छ, आफ्नो बच्चाहरूप्रति पनि होइन धेरै अब याद आउने त्यस्तो छ।
रङ्गीले नयाँ रङ ल्यायो, Thank you.
ल्याउँछ, धेरै राम्रो।
सरलाई कस्तो लाग्यो?
हल्का लास्टतिर चाहिँ एकदम भावुक बनायो, सो मन छुइरहेको थियो। अब यो यस्तो हेर्दाखेरि अब पछि गएर आफू पनि ड्याडीभन्दा कस्तो हुन्छ कि सङ्घर्ष, त्यस्तो त्यस्तो फिल दिइरहेको थियो। धेरै जे होस् ओभरअल राम्रै थियो इन्डिङमा चाहिँ। हजुर, हस् त, thank you.
कस्तो लाग्यो सरहरूलाई?
मलाई चाहिँ अब अलिक भावुक बनायो। कविता त्यस्तै राम्रो, एक्टर एक्ट्रेसहरू झनै राम्रो, अब सानी नानी झनै राम्रो, त्यत्तिकै अब खत्रै लाग्यो, दामी नै लाग्यो, रेकमेन्डेड।
Thank you.
राम्रो लाग्यो, it was good. Daddy issues provoke गर्यो, that's it.
बाबा कति मिस भयो? बाबा मिस भयो हजुरलाई?
नो। अझ मलाई पनि राम्रो लाग्यो एकदम। सलोन दाई मलाई एकदम मनपर्छ, त्यो कारणले बाबाको रोल चाहिँ एकदम राम्रो, अनि छोरीले पनि अन्तिमको इन्डिङ चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। एकदम धेरै रुवायो मलाई चाहिँ, डर
हुनु पर्दैन
एकदम धेरै।
Thank you, thank you. Happy Rangi day.
भ्यालेन्टाइनले रङ्गिनमय बनाएको छ आज।
हजुर हजुर,
कलरफुल भएर आउनु भएको छ।
आज हामी रङ्गी बनेर आएको।
जस रङ्गीले पहिलो सोमै नयाँ रङ लिएर आइसकेको छ।
हजुर हजुर, thank you so much. जस राम्रो पनि भइ, हस्, thank you. राम्रो पनि भइरहेको छ। अनि भर्खर अब जुन एउटा हाम्रो अडियन्ससँग इन्टरेक्सन भयो होइन, त्यो अनुसार उहाँहरूको जुन त्यो रिभ्यू आउँदाखेरि चाहिँ कस्तो भइरहेछ भने मलाई चाहिँ जुन एउटा उद्देश्य लिएर म अगाडि बढेको थिएँ, मैले गर्न खोजेको, मैले मेरो डिरेक्टरले हामीले गर्न खोजेको, नम्रता हामी सबैजनाले कलेक्टिभली एउटा जे खोजेको थियौँ त्यो चाहिँ पायौँ जस्तो चाहिँ फिल भइरहेको छ। जुन इन्टरेक्सन पायौँ, जुन रिभ्यूहरू पायौँ होइन, एउटा मैले सधैँ भनिरहेको थिएँ नि त, मेरो म मन छुनेछु, रङ्गीले तपाईँहरूको मन छुनेछ भनेर। अनि आज त्यो मेरो आँखा अगाडि देख्दाखेरि धेरै खुसी लागिरहेछ।
विशेष गरी अझ जो जो आज हेर्न आउनु भएको अडियन्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ पुरा गीत सँगै आफू तपाईँहरूसँग नाच्न आइरहनु भएको थियो क्या, कस्तो लाग्यो त्यो मोमेन्ट एकचोटि? किनभने आफ्नो एउटा कम्पल्स भयो केही गरेँ भन्ने जस्तो भएको छ कि छैन? पहिला नम्रताजीबाट जान्छु।
मेरो त फर्स्ट टाइम हो, उहाँलाई त एक्सपिरियन्स भइ पनि रहेको थियो होला पहिला। मेरो त फर्स्ट एक्सपिरियन्स हो एज एन एक्ट्रेस पनि, र यसरी हलमा आएर हुन्छ नि कस्तो खुसी लाग्दो रहेछ कि एकजना मात्रै आएर तपाईँको फिल्म कस्तो मन पऱ्यो भन्दाखेरि ल सफल भयो, यति धेरै मिहिनेत गरेको भन्ने हुँदो रहेछ। मलाई चाहिँ एकदम एकदम रमाइलो। Welcome. मलाई चाहिँ
यता रियल भ्यालेन्टाइन आउनु भएको छ,
रिलको भ्यालेन्टाइन र रियल भ्यालेन्टाइन,
रियल भ्यालेन्टाइन आउनु भएको छ है। सुरुमा यता आयुषीलाई सोध्यो, आज त स्कुलै छोड्नु पऱ्यो, यति धेरै अडियन्सको माग आयो कि उहाँले आज स्कुल बङ्क हान्नु पऱ्यो है, होइन त? स्कुल मिस भइरहेको छ कि यो चाहिँ यो आएर चाहिँ रमाइलो लागिरहेको छ?
दुइटै रमाइलो लाग्छ।
दुइटै रमाइलो लाग्छ होइन? मतलब भन्नाले अहिले स्कुल मिस भएको छ कि छैन? होइन, मतलब भन्नाले यहाँ आउनु भयो, यहाँ रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेछ।
Happy Valentine's Day.
Thank you.
स्कुलमा कसैले भ्यालेन्टाइन्स डे विस गर्नुभएको भएन?
पक्कै पनि नम्रताजीले चाहिँ भ्यालेन्टाइन गिफ्ट रोज पाइसक्नु भएको छ।
सलोनजी के हो?
आखिर कोबाट?
सलोनजी के हो? श्रीमतीलाई नदिएर रिल बालिरहेको कि?
सलोनजीकोबाट त सम्झिने हो। उसले पनि, मैले मात्र उसले पनि होइन। खासमा हामी यहाँ रञ्जना आउनु अगाडि बसन्तपुर कालभैरव गएको थियो, अनि यो रोज यसरी अड्काइरहेको रहेछ, मलाई एकदम लोभ लाग्यो, टिपेर ल्याइहालेँ
ए यो रोज कसले राख्नु भएको थियो? होइन तपाईँहरू राख्नु भएको थियो, त्यो नम्रताजीले पाइसक्नु
यो रोज जसले राख्नु भएको थियो त्यो मान्छेलाई
मैले पाइसकेँ।
भएको छ। So congratulation है तपाईँलाई।
Thank you so much, thank you.
कङ्ग्रेचुलेसन जसले पनि राख्नु भएको थियो।
अब त्यसो भए तपाईँले रंगी पनि हेर्न आउनुपर्छ अब।
हेर्नै आउनुपर्छ।
आज विशेष गरी यो फिल्मको एउटा टेन्सन त हुन्छ नै, तर आज भ्यालेन्टाइन्स डेमा सलोनजीले के दिनुभयो तपाईँलाई?
अब 8 महिनादेखि बाहिरै छ, सलोनले दिएको गिफ्ट त होइन, सान्विका छ, त्योभन्दा ठुलो गिफ्ट के हुन्छ र? तर अब रङ्गीको सफलता नै हाम्रो एकअर्काको लागि चाहिँ भ्यालेन्टाइन गिफ्ट हुन्छ।
हाम्रो भ्यालेन्टाइन्स यो भ्यालेन्टाइन्स डेको यो इयरको हाम्रो एकअर्कालाई गिफ्ट नै रंगी हो क्या खास। मेरो तर्फबाट मेरो बुढीलाई, बुढीको तर्फबाट मलाई।
यो फिल्म चाहिँ फेरि कस्तो रहेछ भने पुरुषहरू पनि रोइरहनु भएको थियो कि अघि आएर मैले स्टोरी पनि हालेको छु अहिले होइन। होइन, विशेष गरी चाहिँ उहाँहरूले म रोएर बसिरहेको थिएँ भनेर भनिरहनु भएको थियो कि होइन, अरूलाई रुवाउँदा कस्तो लाग्दो रहेछ त्यो सोध्नु।
त्यही कस्तो हो भने मैले जस एउटा सिनेमाबाट मैले खास एउटा पात्र देखाउन खोजेको थिएँ नि त होइन, एउटा त्यो पात्रको मनको त्यो एउटा व्यथा, त्यो एउटा अभियसली मैले देखेका चिजहरू होइन, मैले सिनेमामा चाहिँ मेरो क्यारेक्टरको थ्रुबाट त्यो पोर्ट्रे गर्न खोजेको थिएँ। अनि त्यही अब म चाहिँ जस दर्शकको मनसम्म पुग्न सफल भएँ जस्तो चाहिँ लागिरहेको छ।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ स्कुलमा आज थाहा होला नि त सबैजना फिल्म लागिरहेछ भनेर, साथीभाइहरू हेर्न जाने भन्नुभएको छ कि छैन?
कोही कोहीले ए आइसी म त रंगी हेर्न जान्छु अब, ए आइसी म त मम्मी हेर्न जान्छु अब भन्छ कसै कसैले।
ए हो,
हलभरि उही छ।
तपाईँ त भ्याइन भाइ त उहाँलाई
हो नि।
होइन। अनि रंगी हेर्न जाँदाखेरि तपाईँको टिचर्सहरूले चाहिँ के भन्नुभएको छ कि छैन? दिनुभएको भयो कि भएन तपाईँलाई?
एकदम सपोर्ट गर्नुभएको छ र oh my god you did so good, you made us cry पनि भन्नुभएको छ।
भन्नुभयो हो, रुनुभयो अरे उहाँहरू। तपाईँको साथीहरू चाहिँ अरू कोही आउनु भएको थियो कि थिएन हेर्नको लागि?
अब आज हेर्ने अब मेरो साथीले।
अब आज भन्नाले बेलुका हेर्नुहुन्छ या फेरि भोलि शनिबारको दिनमा बिदा हुन्छ होला नि हेर्नुहुन्छ होला होइन? ओके। अनि
भाउजूले चाहिँ घरमा मम बाबालाई देखाउनु भएको छ कि छैन? देखाउनु भएको छैन होला है, कहिले हेर्नुहुन्छ?
आज हेर्दै हुनुहुन्छ होला सायद उहाँ सिभिल मलमा 2 बजेको सो हेर्दै हुनुहुन्छ। अब I don't know, mummy त नेक्स्ट लेभल रुनेवाला हुनुहुन्छ।
त्यही भने त्यो बाउ छोरीको कथामा होइन, मम्मी त पक्कै पनि रुनुहुन्छ होला, के भन्नुहुन्छ होला, के रेस्पोन्स आउला जस्तो भइरहेछ हजुरलाई?
रेस्पोन्स त अब मुखै फोडेर त मम्मी बाबाको भन्ने बानी छैन होइन, तर मलाई यति थाहा छ कि मम्मी बाबाले सबै हेर्नुहुन्छ कि सलोनको सबै सेयर पनि गरिराख्नुहुन्छ, इभन न्युजधरि सेयर गर्नुहुन्छ होइन। सबै कतै म या हामी हाम्रो रङ्गी कोही देख्नुभयो भने त भट्टाभट सेयर गरिहाल्नुहुन्छ कि ड्याडीले होइन। सो मुख फोडेर त भन्नुहुन्न होला, तर पक्कै उहाँहरूलाई मनपर्छ जस्तो लाग्छ मलाई
तपाईँहरू दुवैजनाको फ्यामिली चाहिँ एकदमै हुन्छ नि, तपाईँको फ्यामिलीले पनि उहाँलाई बुहारी नभइकन छोरीको रूपमा माया गर्नुहुन्छ, उहाँ यो युनिटी चाहिँ एकदम रहेछ। तपाईँहरू आफैले बनाएको होला, यो मेहनत लाग्यो होला नि त होइन? उहाँलाई सुरुमैदेखि ज्वाइँ भनेर अप्नाइसक्नु भयो फ्यामिली?
एकदमै। यस्तो भयो, अब उहाँको फ्यामिलीलाई त पहिलादेखि थाहा थियो म, अनि सो म छोरी नै भएर गएको होइन। इभन अनि मैले सलोनलाई भन्थेँ हजुर र मेरो ड्याडीको धेरै सिमिल्यारिटिज छ भन्थेँ, त्यसले गर्दा नि केही ट्राई नै गर्नु पर्ने क्या।
बानी व्यवहार हाम्रो अलिक धेरै नै उस्तै छ कि होइन, मनपर्ने कुराहरू हामीले गर्ने गफहरू एकदमै मिल्छ। अनि त्यही भएर ड्याडी र म चाहिँ हाम्रो बन्डिङ राम्रो छ जे होस्।
त्यही त एक्ज्याक्टली दुईजनाकै होइन,
त्यही भएर ज्वाइँ होइन छोरा हुनु भएको छ सलोनजी,
हजुर हजुर, हो नि।
र उहाँ पनि बुहारी नभएर छोरी नै हुनुभएको छ।
छोरी हुनुभएको छ, त्यही भएर।
तपाईँको चाहिँ के छ, फ्यामिलीहरू कहीँ हेर्दै हुनुहुन्छ कि हुनुहुन्न आज?
मेरो चाहिँ अस्ति प्रिमियरमा हेरेर जानुभयो, रोएर जानुभयो, रोएरै जानुभयो साथीहरू पनि, रमाइलो भयो जे होस्, राम्रै उहाँ राम्रै रेस्पोन्स आयो मम्मीकोबाट पनि।
रोएर जानुभएको थियो। अनि के छ अरू जस्तो इन्डस्ट्रीको व्यक्तिहरूले जो जसले हेरेर जानुभयो पर्सनल्ली केही मेसेजहरू दिनुभएको छ कि छैन?
अब अस्ति प्रिमियरमा जो जो आउनु भएको थियो उहाँहरूले त राम्रै रेस्पोन्स गर्नुभयो। हाम्रो पूजा चन्द दिदी अनि दिपाश्री दिदीहरूले राम्रै भनेर जानुभएको छ। अरूहरूले चाहिँ प्रोबेबली अब अस्ति मिस गर्नुभएकोहरू चाहिँ अब हेरेर चाहिँ भन्नुहुन्छ कि।
के छ अब विशेष गरी चाहिँ कमेडी दरबारमा चाहिँ गइरहेको बेलामा चाहिँ कलाकारहरू गइरहेको बेलामा चाहिँ पर्टिकुलर जुन फिल्मको लागि जानुभयो मतलब जानुभएको हुन्छ एकदमै हुन्छ नि, मतलब भन्नाले उडाइरहनु भएको हुन्छ नि त होइन, रोस्ट हानिरहनु भएको हुन्छ होइन। अब फिल्म लिएर रोस्ट हान्नु खाने पालो आफ्नो हो जस्तो लागिरहेछ कि छैन त?
अब यो फिल्ममा खासै यति चाहिँ हामीलाई असुरेन्स थियो कि हामीले रोस्ट खाने बाटो खासै छैन, हँसाउने भन्दा नि रुवाउने पार्टहरू धेरै भएको भएर चाहिँ यसमा त्यस्तो रोस्ट नै हान्ने जस्तो चाहिँ हामी ठाउँ देख्दैनौँ, हामीले ठाउँ छोडेको छैनौँ रोस्ट हान्ने।
ओके, राम्रो भइरहेछ फर्स्ट सो नै यति राम्रो प्रतिक्रिया आइरहेछ। अब भोलिदेखि रङ्गीले नयाँ रङ थप्नेछ भन्ने हामी आशा गर्दै thank you so much र good luck.
Thank you so much. Thank you.
अरू हलमा भेटौँला।
हस्, पक्का। हस्, स्योर।